म दिव्यान्त जोशी।
हजुर।
प्रजातन्त्र संरक्षणका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नेतृत्व हुने गर्दछ। प्रजातन्त्र ल्याउँदै गर्दा मदन भण्डारीले सरकारलाई भन्नुभयो, राजालाई भन्नुभयो, राजा सरकार यदि तपाईँ राजनीतिमा आउनुहुन्छ भने आउनुहोस् खेल मैदानमा, हामी सँगै लड्छौँ र राजनीति प्रजातन्त्र ल्याउँछौँ भनेर भन्नुभयो। यस्तै क्रममा प्रजातन्त्र आइसकेपछि हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, डाक्टर साहब यदि तपाईँ आउनुहुन्छ, राजनीति गर्न चाहनुहुन्छ भने आउनुहोस्। उहाँले भन्नुभयो जागिर छोडेर आउनुहोस् भन्नुभयो। हाम्रो जुन मदन भण्डारीले भन्नुभएको थियो उहाँ राजा हुनुहुन्थ्यो, तर जुन केपी ओली प्रधानमन्त्रीले भन्नुभएको छ उहाँ सर्वसाधारण हुनुहुन्थ्यो। उहाँले जसलाई भन्नुभयो उहाँको शिरमा श्रीपेश थियो, तर प्रधानमन्त्रीले जसलाई भन्नुभयो उहाँ एउटा सर्वसाधारण हुनुहुन्थ्यो, उहाँको शिरमा सलाइन थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा नारीले, कुनै पनि नारीले न्याय पाउनको लागि सयौँ दिन कुर्नुपर्ने अवस्था हाम्रो प्रजातन्त्र भएको मुलुकमा सृजना भएको छ। हाम्रो प्रजातन्त्र वास्तविक प्रजातन्त्र कहिले हो भने जब हामीले, मैले अगाडि नै भनिसकेँ, मदन भण्डारी जस्ता धेरै मान्छे हुनुहुन्थ्यो जहाँले प्रजातन्त्रका लागि धेरै सङ्घर्ष गर्नुभयो। उहाँको जुन सङ्घर्षको जुन कन्सिक्वेन्सेस हुन्छ, प्रजातन्त्र पनि आयो। तर अहिले जुन हामी जनता अगाडि नै प्रजातन्त्र आउनुपर्छ भनेर जुन लागि परेका थियौँ, तर अहिले राजा आउनुपर्छ भनेर हामी लागि परिरहेका छौँ। यो प्रजातन्त्रको हार हो। तसर्थ हामीले वास्तविक प्रजातन्त्र हाम्रो नेपालमा कहिले पाउने, म यो प्रश्न गर्न चाहन्छु। यो प्रश्न सबै राजनीतिज्ञ महोदयहरूमा छ। धन्यवाद।
हस्, धन्यवाद। अर्को।